स्वागत छ। आज हामी आँगन र मन्दिर भन्ने एउटा लेखलाई हेर्दैछौँ, जसले मानिस र परमेश्वर बीचको सम्बन्धलाई एउटा निकै रोचक तरिकाले प्रस्तुत गर्छ। आउनुहोस्, यसको गहिराईमा डुबौँ।
ल, सुरु गरौँ है त। यो विषय एउटा एकदमै आधारभूत र सायद मानवताको सबैभन्दा पुरानो प्रश्नबाट सुरु हुन्छ। एउटा सृष्टि, यानि कि हामी आफ्नो सृष्टिकर्तालाई कसरी भेट्न सक्छौँ त? यो लेखले सुरुमै एउटा ठूलो समस्या खडा गरिदिन्छ। त्यो के हो भने एउटा सृष्टि आफैमा परमेश्वरको नजिक जान सक्दैन। मानौ कि सृष्टि र सृष्टिकर्ताको बीचमा एउटा ठूलो, कहिल्यै पार गर्न नसकिने खाडल छ।
अब यो जुन दूरीको कुरा आयो, यसलाई कसरी समाधान गर्ने त? पुरानो नियमले परमेश्वरसम्म पुग्ने एउटा प्रणाली त बनायो, तर यो लेखको तर्क अनुसार त्यो प्रणाली चाहिँ वास्तविक समाधान थिएन। त्यो त केवल आउन लागेको वास्तविक कुराको एउटा छाया मात्र थियो।
त्यो छाया प्रणालीको केन्द्रमा एउटा यस्तो ठाउँ थियो जसलाई महापवित्र स्थान भनिन्थ्यो। सोच्नुहोस् त, यो पृथ्वीमा परमेश्वरको उपस्थितिको केन्द्र थियो, उहाँको प्रतीकात्मक सिंहासन भएको कोठा जस्तै। तर यो सबैको लागि खुला थिएन। अनि हो, यहीँनिर त्यो समस्या झनै स्पष्ट हुन्छ। त्यो महापवित्र स्थानको अगाडि एउटा विशाल बाक्लो पर्दा थियो। यो पर्दाले बाटो छेकेको थियो, जसले प्रष्ट रूपमा के देखाउँथ्यो भने परमेश्वरसम्म सिधै पुग्ने बाटो बन्द छ। भन्नुको मतलब यो पुरै प्रणाली, मान्छेले बनाएको मन्दिर, पापको लागि निरन्तर चढाइने पशुबलि, ढुङ्गाका पाटीहरूमा लेखिएका नियम कानून अनि पुजारीहरूको वंश, यो सबै यो स्रोतका अनुसार एउटा ठूलो प्रतीक मात्र थियो। यो स्थायी समाधान थिएन, बरु यसले त परमेश्वर र मानिस बीचको दूरीलाई बारम्बार याद दिलाइरहन्थ्यो।
त्यसो भए यदि त्यो पुरानो प्रणाली केवल एउटा छाया मात्र थियो भने वास्तविकता चाहिँ के हो त? हो, यहीँनिर यो लेखको तर्कले एउटा नयाँ मोड लिन्छ। यसले भन्छ कि येशू अर्को कुनै प्रतीक होइन, बरु ती सबै छायाहरूले औल्याइरहेको वास्तविकता नै उहाँ हुनुहुन्छ।
यहाँ एकदमै गहिरो तुलना गरिएको छ। हेर्नुहोस् त, एकातिर छ 46 वर्ष लगाएर बनाइएको त्यो भौतिक मन्दिर जुन केवल एउटा छाया थियो, अनि अर्कोतिर छ येशूको आफ्नै शरीर जसलाई उहाँले साँचो मन्दिर भन्नुभयो। ठिक त्यसै गरी ती बाख्रा र बाछाहरूको कहिले अन्त्य नहुने बलिदानको ठाउँमा यो लेखले एउटै अन्तिम र सिद्ध बलिदानको कुरा गर्छ। त्यो हो येशूले आफैलाई अर्पण गर्नुभएको बलिदान।
अनि तेस्रो, ढुङ्गाका पाटीहरूमा लेखिएको त्यो बाहिरी नियम कानूनको सट्टा यो स्रोतले येशूलाई परमेश्वरको इच्छा र सत्यको, भनौँ न, एउटा जीवित हिँड्ने डुल्ने स्वरूपको रूपमा प्रस्तुत गर्छ।
ल, अब प्रश्न उठ्छ, यदि येशू नै वास्तविकता हुनुहुन्छ भने त्यसले सुरुको त्यो विभाजनको समस्यालाई कसरी समाधान गर्यो त? हो, यहीँबाट कथा आफ्नो चरमोत्कर्षमा पुग्छ। यो एकदमै महत्त्वपूर्ण छ, किनभने स्रोतले मन्दिरको त्यो बाधा, त्यो पर्दालाई सिधै येशूको भौतिक शरीरसँग जोडेर हेर्छ। मतलब त्यो पर्दा नै उहाँको शरीर थियो। अब हेर्नुहोस् के भयो। येशूको मृत्यु भएको क्षणमा मन्दिरको त्यो भौतिक पर्दा माथिदेखि तलसम्म आफै च्यातियो। यो लेखले यसलाई कसरी व्याख्या गर्छ भने यो परमेश्वर र मानिस बीचको त्यो बाधाको प्रतीकात्मक अन्त्य थियो र त्यो च्यातिनुसँगै परमेश्वरसम्म पुग्ने एउटा नयाँ र जीवित मार्ग सबैका लागि सधैँको लागि खुल्यो।
त्यो पर्दा च्यातिएपछि यो स्रोतका अनुसार एउटा पुरै नयाँ वास्तविकताको सुरुवात हुन्छ। अब छायाको होइन, वास्तविकताको समय आएको छ, जहाँ ज्योति र जीवन छ।
अब उहाँ मन्दिरसम्म पुग्ने बाटो मात्र रहनु भएन, बरु उहाँ आफै बाटो, सत्य र जीवन हुनुभयो। उहाँ जीवनको रोटी, संसारको ज्योति र पुनरुत्थान र जीवन आफै हुनुभयो। भन्नुको अर्थ ती सबै पुराना प्रतीकहरूले उहाँमा आएर आफ्नो वास्तविक अर्थ पाए।
त्यसो भए यो सबैको सार के हो त? यो स्रोत ग्रन्थ अनुसार अब छायाहरूको त्यो पुरानो प्रणालीको अन्त्य भएको छ, त्यसको ठाउँ वास्तविकताले लिएको छ र त्यो जीवित मन्दिर बन्नुभएको एक व्यक्तिद्वारा परमेश्वरसम्मको सिधा पहुँच अब सबैका लागि सम्भव भएको छ।
र अन्त्यमा यो स्रोतले हामी सबैलाई एउटा गहिरो प्रश्न सोच्न छोडिदिन्छ। प्रतीक र रीतिरिवाजले भरिएको यो संसारमा हामी कतै छायालाई नै त पछ्याइरहेका छैनौँ वा त्यसले औँल्याएको वास्तविकतालाई पछ्याइरहेका छौँ?